हामीले 35.5 बिघा क्षेत्रफलमा हामीले मकै खेती सञ्चालन गरिरहेका छौँ। अहिलेको सन्दर्भमा हामी 1 करोडभन्दा माथिको आम्दानी गर्न सक्छौँ। कुकिज अन्तर्गत रहेर मकैका विभिन्न परिकार बनाउने हामी 6 दिने तालिम पनि हामी सम्पन्न गरिसकेका छौँ। अब यसको मूल उद्देश्य भनेको हामीले घोगा बेचेर यदि मकै रोइहाल्यो भने पार हामी के गर्ने त भन्दाखेरि कम्तीमा कृषकको क्षमता अभिवृद्धि गरौँ र कृषकहरूलाई भोलि बिहान गएको अवस्थामा हामी यो पनि कुरा जोड्न सकिन्छ है भन्ने हेतुले अहिलेको यो बजेट मार्फत रहेर हामीले त्यो कार्यक्रमलाई पनि सँगसँगै राखेका छौँ। एउटा खाद्यान्न बालीको रूपमा मकैलाई स्थापित गर्ने र किसानलाई आत्मनिर्भर बनाउने र मकैबाट पनि केही गर्न सकिन्छ है, कृषिबाट पनि केही गर्न सकिन्छ भन्ने र बुटवल उपमहानगरपालिकालाई एउटा चिनारी प्रदान गर्ने र पोलेर खाँदै गर्दाखेरि पनि 20 देखि 25 रुपियाँ, 30 रुपियाँ र अहिलेको समयमा हेर्ने हो भने त लगभग 40 रुपियाँ पनि पर्ने अवस्था छ। नेपालमा केही गर्न सकिन्छ भने पर कृषिबाटै गर्न सकिन्छ। अब यो म आफै एक्लै मात्रै बोलेर पनि भएन।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 14 को मोतीगञ्ज भन्ने ठाउँमा आइपुगेको छु र यस स्थानमा विक्रम सम्वत 2078 सालदेखि मोतीगञ्ज मकै पकेट सञ्चालन समन्वय समितिले मकै खेती गर्दै आएको छ र आज हामी यही विषयमा जानकारी लिँदैछौँ। र यस समितिले विशेष गरेर यहाँका स्थानीय कृषकहरूलाई समेटेर 35.5 बिघा क्षेत्रफलमा मकै खेती गर्दै आएको रहेछ। अहिले 53 जना किसानहरू यस मकै खेतीमा आबद्ध हुनुहुन्छ र मसँग यति बेला कुराकानीको लागि यस समितिका सचिव मुक्ति प्रसाद गैरे उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्ते, सन्चै हुनुहुन्छ?
सर नमस्कार, सन्चै छु सर, हजुर सन्चै हुनुहुन्छ?
मलाई पनि एकदमै ठिक छ सर। यो मकै खेतीको सुरुवात चाहिँ कसरी भयो, यसको कन्सेप्ट कसले ल्याउनु भएको थियो होइन भन्ने लगायतको यसको अलिकति पृष्ठभूमिबाट चाहिँ कार्यक्रमलाई सुरु गरौँ।
धेरै धेरै धन्यवाद सरलाई। मकै खेतीको परिकल्पना 2078 सालमा एउटा हामी 16जना कृषकहरू मिलेर एउटा कृषक समूहको सुरुवात गऱ्यौँ, मिलिजुली कृषक समूह नाम दिएर, र सो समूहलाई हामीले बुटवल उपमहानगरपालिकामा दर्ता समेत गरेर हामी कृषक समूहको रूपमा सञ्चालन गऱ्यौँ। र 2078 सालमा हामीले 165 कट्ठामा जम्मा 15जना कृषकहरू मिलेर हामी छन त 16जना कृषकहरू थियौँ र हामी सुरुवात गर्ने बेलामा 15जना कृषकहरूले मात्र मकै खेतीको सुरुवात गरेका थियौँ। र सो समयमा पनि बुटवल उपमहानगरपालिकाको 50% अनुदान र कृषकहरूको 50% अनुदानबाट हामीले त्यो मकै खेतीको सुरुवात गरेका हौँ विशेष त। र त्यसपछिबाट हामी निरन्तर रूपमा क्रमिक रूपमा वर्षैपछि हामी कृषकहरूलाई पनि थप्दै र नगरसँग र विभिन्न प्राविधिकहरूसँग समन्वय गर्दै हामीले मकै खेतीलाई निरन्तर दिँदै आजको दिनसम्म हामी आइपुगेका छौँ। अहिलेको सन्दर्भमा हामीले 35.5 बिघा क्षेत्रफलमा हामीले मकै खेती सञ्चालन गरिरहेका छौँ।
यो चाहिँ विशेष गरेर 14 नम्बर वडा र 19 नम्बरमा।
14 नम्बर वडा र हामी मिलिजुली कृषक समूहमा पनि हामी दुईटै वडाका कृषकहरू सहभागी छौँ। 14 नम्बरका कृषकहरू पनि हुनुहुन्छ र 19 नम्बरका कृषकहरू पनि हुनुहुन्छ। हामी दुईटै कृषकहरू मिलेर यो कृषक समूहको पनि सुरुवात गऱ्यौँ र हामी मकै खेतीलाई प्रवर्धन गर्ने सन्दर्भमा पनि दुवै वडाका कृषकहरूलाई सहभागी गराएर र त्यो दुईटै वडाका केही क्षेत्रहरूलाई हामीले हाम्रो मकै खेती विस्तार कार्यक्रम अन्तर्गत हाम्रो क्षेत्र राखेर हामीले मकै खेती कार्यक्रम गरिरहेका छौँ सर।
मकै खेतीलाई नै किन प्राथमिकता दिइयो?
मकै खेती हामी विगत पहिलेदेखि नै हामी गर्दै आइरहेको र हामी अलिकति पहिला हामी परम्परागत तरिकाले मकैलाई फालिदिने र फालिदिइसकेपछिबाट बढी भएको ठाउँमा उखेल्ने र कम भएको ठाउँमा त्यत्तिकै खाली नै रहन्थ्यो। कतिपय हामी मकै पुरानो तरिकाले सम्झिँदै गर्दाखेरि मैले जसरी अहिले आफू यो उमेरमा आउँदै गर्दाखेरि मैले पहिलाको मकै खेतीलाई सम्झिँदै गर्दाखेरि के सम्झिन्छु त भन्दाखेरि एकदमै छर्दिने र छर्दिसकेपछिबाट कति ठाउँमा एकदम धेरै हुने, कति ठाउँमा खाली हुन्थ्यो। र त्यसपछिबाट हामी खेती पनि गर्दै आइरहेको र हामीले बजारमा देख्दै गर्दाखेरि एउटा घोँगालाई पोलेर खाँदै गर्दाखेरि पनि 20 देखि 25 रुपियाँ, 30 रुपियाँ र अहिलेको समयमा हेर्ने हो भने त लगभग 40 रुपियाँ पनि पर्ने अवस्था छ। अनि हामी किसानहरूलाई होइन मकै खेती गरियो भने कम्तीमा यसले नगदे बालीको रूपमा काम गर्ने र हामीलाई सजिलै हामी बिक्री वितरण गर्न सक्छौँ कि भन्ने सोचका साथ हामीले मकै खेती गरेका हौँ। र अर्को कुरो के हो त भन्दाखेरि हामी किसान र सँगसँगै हामी पशुपालन पनि गर्ने र पहिलेबाट हामीलाई आटोको आवश्यकता गाईबस्तुलाई खुवाउनको लागि हामी विशेष त अब मानिसले अलिकति कम प्रयोग गर्छौँ र जनावरलाई हामी अलिकति बढी प्रयोग आटोको रूपमा प्रयोग गर्ने र त्यो पनि हुन सक्ने र भयो भने घोगा बेचौँला, होइन भने पशुलाई आहारसम्म गराउन सकिन्छ भन्ने सोचका साथले यो खेती सुरुवात गरेका हौँ सर।
अनि कस्तो किसिमको मकै रोप्नु भएको छ तपाईँहरूले?
मकैका सन्दर्भमा, मकैका हामी प्रजातिका सन्दर्भमा हामीलाई पहिला त धेरै ज्ञान थिएन र पछिबाट हामी खेती गर्दै जाँदाखेरि हामीले मकैका पनि धेरै प्रजाति हुँदा रहेछन् है। अब कतिपय नेपालमा सूचीकृत भएका प्रजाति पनि हुँदा रहेछन्, कतिपय नेपालमा सूचीकृत नभएका प्रजाति पनि हुँदा रहेछन् है भन्ने कुराको बारेमा एउटा त सबभन्दा महत्त्वपूर्ण कुरा भनेको मकैका जातका बारेमा हामीले जानकारी प्राप्त गऱ्यौँ र खेतअनुसार हामीले परीक्षणका लागि सबै ठाउँमा एकै किसिमका मकै हामीले लगाएका छैनौँ। हामीले लगाउने सन्दर्भमा रामपुर 10 नेपालमै सूचीकृत र हाम्रो क्षेत्रको लागि उपयुक्त मानिएको मकै लगाएका छौँ। त्यस्तै गरी रामपुर कम्पोजिट अनि त्यसपछिबाट कतिपय कृषकहरूले श्रेष्ठ प्रजातिको मकै पनि लगाउनु भएको छ। यानि कि हेर्दै गर्दाखेरि के छ त भन्दाखेरि हामीले एउटै मात्र प्रजाति मात्र नभएर हामीले विभिन्न प्रजाति एउटा खेतमा एउटा किसिमको प्रजाति र अर्को खेतमा अर्को किसिमको, त्यसले के गर्छ त भन्दाखेरि हामीलाई एउटा अनुभव पनि प्रदान गर्ने भयो। कुन जातको मकै कस्तो फल्छ, कुन जातको मकै कस्तो स्वाद आउँछ, एकदम स्वाद पनि फरक हुँदो रहेछ प्रजाति अनुसारले, घोगा पनि फरक हुने। त्यो कारणले गर्दाखेरि हामीले एकै नासभन्दा पनि हामीले विभिन्न थरीका प्रजातिका मकैहरू लगाएका छौँ अहिलेको अवस्थामा। गत वर्ष मात्र हामीले क्षेत्रफल हाम्रो अलिकति केही कम थियो, 30 बिघा क्षेत्रफलमा हामीले गरेका थियौँ र अहिले हामी 35 बिघा क्षेत्रफलमा गरिरहेका छौँ। र 30 बिघा क्षेत्रफलमा गर्दै गर्दाखेरि हामीले झन्डै कृषकहरूले नाफा मात्रै 90 लाख रुपियाँभन्दा बढी नाफा आर्जन गर्नुभएको छ र कृषकको आफ्नो क्षमताका हिसाबले पनि कति नाफा गर्ने भन्ने कुरा उहाँहरूमा पनि निर्भर रहेको छ। उहाँहरू आफै बजार जानुभयो, उहाँ आफै बेचबिखन गर्नुभयो भने कतिपय कृषकले 5 कट्ठामा पनि लगभग 80-90 हजार रुपियाँ आम्दानी गर्नुभएको छ, नगद आम्दानी गर्नुभएको छ। अनि त्यसपछिबाट हामी अहिलेको सन्दर्भमा हामी 1 करोडभन्दा माथिको आम्दानी गर्न सक्छौँ कृषकहरूलाई। हामी किन भन्दाखेरि हामी नगदे बालीका रूपमा हामी यसलाई आम्दानीका रूपमा हामीले प्रयोग गरेको कारणले गर्दाखेरि हामीले घोगाका सन्दर्भमा भन्दा पनि हामी केसँग जोडिरहेका छौँ त भन्दा आम्दानीसँग जोडिरहेका छौँ। र हामीले यो वर्ष हामी 1 करोडभन्दा हामी माथि नाफा आर्जन गर्न सक्छौँ र कृषकलाई केही हदसम्म हामीले आत्मनिर्भर गराउनको लागि यो खेतीले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको छ।
अब समूहगत रूपमा हेर्दाखेरि 1 करोड आम्दानी त धेरै देखिन्छ होइन, तर व्यक्तिगत किसानको आम्दानीका हिसाबले हेर्दा त थोरै पनि हुन्छ होला। त्यसले चाहिँ वास्तवमै जीविकोपार्जनका लागि अथवा आय आर्जनको एउटा वृद्धि विकासको लागि चाहिँ कतिको भूमिका खेल्छ त मकैले?
हामीले मकै खेतीलाई अहिलेको आम्दानीलाई हेर्दै गर्दाखेरि हामीले गत वर्ष योभन्दा अगाडि मकै खेती लाउनभन्दा अगाडि हामीले के लगाउँथ्यौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। हामीले योभन्दा अगाडि मकै खेती गर्नभन्दा अगाडि हामीले लगाउने भनेको तोरी बाली अथवा हामीले गहुँ खेती गर्थ्यौँ अथवा हामीले मसुरो अथवा दालजन्य खेती गर्थ्यौँ। त्यहाँबाट एकदमै मुस्किलले प्रति कट्ठा 1000, 2000, 2500 भन्दा नबचेका इतिहासहरू छन्, हामीले जानेका कुराहरू छन्। तर आज हामी त्यही किसानले एक कट्ठा मकै बेच्दै गर्दाखेरि मैले अघि नै पनि जोडिहालेँ, 5 कट्ठा खेती गर्ने किसानले 80-90 हजार रुपियाँ आम्दानी गर्छ भन्दै गर्दाखेरि त त्यो सानो मूल्य त होइन। कम्तीमा अहिले के देखिएको छ त भन्दाखेरि पहिलाको 2-3 हजार रुपियाँ र आजको केही नभए पनि 15 देखि 20 हजार रुपियाँ प्रति कट्ठामा किसानले आम्दानी गर्दै गर्दाखेरि यसले आम्दानीका सन्दर्भमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ र एउटा हिसाबले कृषकलाई हौसला पनि प्रदान गरेको छ र त्यही हौसलाको कारणले गर्दा नै हामी वर्षेनी क्षेत्रफल पनि बढाउन सफल भएका छौँ र कृषकको सङ्ख्या पनि हामी वर्षेनी बढाउन सकेका छौँ। यसले कृषकका सन्दर्भमा मैले भोलि बिहान यति यो मकै बेचिसकेपछि मैले यो गर्छु है भनेर कृषकहरूले पहिल्यै माइन्डसेट गरेर बस्नुहुन्छ कि कतिका विद्या बच्चा बच्चीका फिस तिर्ने कुराहरू हुन सक्छन्, कतिका घर खर्च चलाउनु पर्ने कुराहरू हुन सक्छन्। किनभने त झट्ट हामी नगद आम्दानी गर्ने र लगभग 2-3 देखि 4 महिनामै यो उत्पादन हुने भएको कारणले गर्दाखेरि धान खेतीभन्दा पनि यो एकदमै राम्रो देखिएको छ अहिलेको सन्दर्भमा हेर्दै गर्दाखेरि।
अनि 53 जना किसान मध्येमा सबैभन्दा कम क्षेत्रफल कसको छ र बढी कसले गर्नुभएको छ?
अब 2 बिघा भएका क्षेत्र किसानहरू पनि 4-5 जना किसानहरू हुनुहुन्छ, 5 कट्ठा भएका त अझ अलि धेरै हुनुहुन्छ हामीसँग।
विशेष गरेर मकै तपाईँहरूले कहिले रोप्नुहुन्छ र कहिले चाहिँ हार्भेस्ट गर्नुहुन्छ?
मकै खेतीका सन्दर्भमा अब एउटा त मौसमले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ मकै खेती गर्नका लागि। र विशेष त हामीलाई प्राविधिकहरूले सिकाएको कुरा भनेको र हामीले जानेको, अहिलेसम्म जानेको, हामी पहिला पहिला धान काटिसकेपछिबाट मकै लाउने भन्ने बुझ्थ्यौँ हामीले। तर अहिले के भयो त भन्दाखेरि होइन, यसको समय पनि हुन्छ है, यसको समयलाई हामी ठ्याक्क चिन्न सकेनौँ भने पार भोलि बिहान गएर उत्पादनमा यसले गाह्रो गराउँछ है भन्ने कुरा हामी प्राविधिकबाट ज्ञान प्राप्त गऱ्यौँ। र प्राविधिकहरूको सिकाइको सन्दर्भमा, उहाँहरूले हामीलाई सिकाएको सन्दर्भमा कार्तिक 15 देखि मङ्सिर 15 को समय अवधि हाम्रो क्षेत्रको लागि, अब विभिन्न क्षेत्रको लागि त छुट्टा छुट्टै समय अवधि हुँदो रहेछ र हाम्रो क्षेत्रको लागि कार्तिक 15 देखि मङ्सिर 15 सम्मको समय अवधि यो मकै उत्पादनको लागि एकदमै राम्रो मानिँदो रहेछ। र उत्पादन भित्र्याउने सन्दर्भमा हेर्दै गर्दाखेरि पनि अघि नै पनि जोडिहालेँ, मौसमले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। लामो जाडो भइदियो भने पार अलिकति ढिला पनि जान्छ। एकदमै ढिला भए तापनि हामीले लगभग लगभग कार्तिक चैतको पहिलो सातादेखि दोस्रो सातामा हामीले कार्तिक मङ्सिरमा लगाएको मकै हामीले अब घोँगा बेच्नको लागि, अब घोँगै स्याहार्नको लागि त सुक्नको लागि त अलि समय लाग्छ, चैत महिनाभरि जो लाग्छ। होइन भने हामी बेच्नको लागि योग्य, हरियो घोँगा बेच्नको लागि योग्य हामीले चैतको पहिलो हप्तादेखि दोस्रो हप्तामा योग्य रहन्छ मकै।
तपाईँहरूको यो जुन खेती भएको ठाउँहरू हेर्दाखेरि कुनै मकै एकदमै अग्लो भइसकेको छ, कुनै भर्खरै रोपिएको जस्तो पनि देखिन्छ। यो किन फरक फरक रेन्जको छ?
धेरै धेरै धन्यवाद हजुरलाई। विशेष त हामीले बजारीकरण गर्नको लागि एउटा एकैचोटि हामी मकै उत्पादन गऱ्यौँ भने पार बजारीकरणको लागि पनि निकै समस्या आउने र सबै किसानका एकैचोटि उत्पादन भयो भने बजार त हाम्रो एउटा सीमित बजार छ, बुटवल उपमहानगरपालिकाकै बजार हो, त्यही पेरिफेरीको बजार हो हाम्रो, र सबै किसानको एकैचोटि मकै उत्पादन भइदियो भने बजारीकरणको लागि निकै समस्या हुन्छ। र मकैका सन्दर्भमा हामीले केही समय एक हप्ताको ग्याप राखेर गऱ्यौँ भने के हुनसक्छ त भन्दाखेरि अघिल्लो लट निस्केका मकैहरू बिकेर सिद्धिँदै गर्दाखेरि अर्को लटको मकै तयार हुन्छ। त्यो बजारीकरणको दृष्टिकोणले हामीले के गरेका हौँ त भन्दा केही ग्यापहरू राखेर कसैले हामीले अलिकति अगाडि लगाएका छौँ, कसैले हामीले अलिकति ढिला लगाएका छौँ। यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि बजारीकरणको लागि किसानहरूलाई निकै सजिलो हुन्छ र कसैका मकै बिकेन नै भनेर किसानहरू दुखी हुनपर्ने अवस्था नआओस् भनेर हामीले यो खालको व्यवस्था गरेका हौँ।
समग्रमा यहाँको माटोको अवस्था चाहिँ कस्तो छ?
माटो हामीले विभिन्न समयमा बुटवल उपमहानगरपालिकाको सहयोगमा हामीले गत वर्ष पनि हामीले माटो परीक्षण गऱ्यौँ र त्योभन्दा अगाडि पनि हामीले माटो परीक्षण गऱ्यौँ। त्यो हेर्दै गर्दाखेरि र उत्पादन हेर्दै गर्दाखेरि माटोको अवस्था केही सुधार गर्नुपर्ने त देखिन्छ, तर पनि एकदमै नराम्रो भन्ने छैन।
अनि तपाईँहरूले रासायनिक मललाई नै बढी प्राथमिकता दिनुभएको छ कि प्राङ्गारिक खेतीतर्फ उन्मुख हुनुहुन्छ?
विशेष त बुटवल उपमहानगरपालिकाले नै हामीलाई रासायनिक मललाई कमभन्दा कम प्रयोग गर्नको लागि भनेर यो कार्यक्रम अन्तर्गतभित्रै राखेर हामीलाई यो गोबर मलको लागि उहाँहरूले हामीलाई सहयोग गरिरहनु भएको छ। र हामी बिस्तारै बिस्तारै अब एकैचोटि त हामीले केही त प्रयोग गरिरहेका छौँ, तर पनि हामी बढीभन्दा बढी हामी खेतलाई जोगाउनुपर्छ। खेत भनेको हाम्रो लागि भोलि बिहान उत्पादन दिने र हाम्रो भोक मेटाउने थलो भनेको हाम्रो खेत हो। हामी जबसम्म खेत राम्रो हुँदैन, जबसम्म खेतको स्वास्थ्य राम्रो हुँदैन, तबसम्म हामीले उत्पादन लिन सक्दैनौँ भन्ने सोचका साथ हामी त्यसमा पनि हामी एकदमै सचेत छौँ। त्यो कारणले गर्दाखेरि हामीले खेतलाई बढीभन्दा बढी उत्पादन दिनको लागि र खेतको माटोलाई स्वस्थ पार्नको लागि हामीले कमभन्दा कम रासायनिक मलको प्रयोग गरेर गोबर मललाई हामीले अहिलेको समयमा बढी मात्रामा प्रयोग गरिरहेका छौँ। हामी गाईबस्तु पनि पाल्छौँ, त्यो कारणले गर्दा हामीले प्रयोग त हामी गोबर मल त पहिला पनि गर्थ्यौँ गर्न त, तर पनि अब जसरी कार्यक्रमहरू सुरु भइरहेका छन् त्यसपछिबाट हामीलाई माटोप्रतिको माया र माटोको स्वास्थ्यप्रतिको माया अझै बढ्दै गइरहेको छ र नगरपालिकाले हामीलाई त्यो माया प्रेरित गर्नको लागि नगरपालिकाले पनि हामीलाई सहयोग गरिरहेको छ।
अब बुटवल उपमहानगरको तपाईँले धेरै पटक नाम लिइसक्नु भएको छ होइन, उहाँहरूको भूमिका र सहयोग चाहिँ कस्तो छ त?
विशेष त आजको दिनसम्म हामी जुन ठाउँमा आइपुगेका छौँ, मैले विशेष त यहीँबाट बुटवल उपमहानगरपालिका कृषि प्राविधिक आदरणीय के अरे सन्तोष जीसी सरलाई म यहीँबाट आभार प्रकट गर्न चाहन्छु। जुन स्थानमा आज हामी उभिएका छौँ, मोतीगञ्ज मकै पकेट सञ्चालन समन्वय समिति जुन स्थानमा पुगेको छ, त्यो स्थानमा पुर्याउनको लागि उहाँको एकदमै ठुलो योगदान छ। हामीलाई मिलिजुली कृषक समूहको परिकल्पना र त्यसपछिबाट हामीलाई मकै खेतीमा प्रेरित गर्नको लागि उहाँ एउटा प्राविधिक सँगसँगै कर्मचारी पनि भएको कारणले गर्दाखेरि अब उहाँले नगरेको भए पनि हुन्थ्यो, तर हामीलाई अगाडि बढाउनको लागि उहाँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र सँगसँगै बुटवल उपमहानगरपालिकाका नगर प्रमुखज्यूले पनि मकै खेतीलाई अथवा विशेष त कृषि खेतीलाई प्रवर्धन गर्नुपर्छ भन्ने तरिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र म यहीँबाट गत वर्ष हामीले यहाँबाट 10 लाख रुपियाँ मकै खेतीका लागि माग गरेर पठाएका थियौँ। नगर प्रमुखज्यूले त्यो अलिकति कम हुन्छ कि भनेर कृषि प्राविधिकजीको समन्वयमा उहाँले 15 लाख रुपियाँ हामीलाई विनियोजन गरिदिनु भएको छ। र त्यो भन्दै गर्दाखेरि वार्डले पनि हामीलाई विभिन्न समयमा सिफारिसका सन्दर्भमा, हामीलाई प्रशिक्षणका सन्दर्भमा उहाँहरूले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र प्राविधिक जीवहरू पनि समय समयमा आउने, हाम्रो रोगहरू लागेका बोटहरूमा के छ समस्या भनेर त्यो हेर्ने र हामीलाई प्राविधिक सल्लाह दिने सन्दर्भमा उहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुन्छ। सबैको साथ र सहयोग हुन्थेन भने हामी एकै वर्षमा काम गर्थ्यौँ होला, त्यसपछिबाट हामी मिचिन्थ्यौँ होला र त्यसपछिबाट हामी यो काम गर्न सकिन्न भन्ने खालको मनस्थिति बन्थ्यो होला र हामी खेती गर्थेनौँ होला। तर के भयो त भन्दाखेरि निरन्तर उहाँहरूले हामीलाई दिएको साथ र सहयोगको कारणले गर्दाखेरि नै हामीले होइन गर्नुपर्छ भन्ने खालको मनस्थिति सिर्जना गरेर हामीले वर्षेनी कृषकका सङ्ख्याहरू पनि वृद्धि गर्दै गइरहेका छौँ र क्षेत्रफल पनि हामी वृद्धि गरेर खेती गरिरहेका छौँ।
समितिको चाहिँ कति लगानी?
समितिको हामीले 11 लाख बराबरको हामीले लगानी गरेका छौँ र त्यसमा हाम्रो खास नीतिअनुसार 50-50% भन्ने हुन्छ र तर पनि केही तालिमका सन्दर्भमा तालिममा बुटवल महानगरपालिकाले पूर्ण रूपमा सहयोग गरेको हुन्छ, हामी 1 रुपियाँ पनि लगानी गर्दैनौँ। त्यसपछिबाट अरू विभिन्न खालका अहिले त हामी मोतीगञ्ज मकै पकेट सञ्चालन समन्वय समिति अन्तर्गत रहेर जोड्नै पर्ने हुन्छ। हामीले कुकिज अन्तर्गत रहेर मकैका विभिन्न परिकार बनाउने हामी 6 दिने तालिम पनि हामी सम्पन्न गरिसकेका छौँ। अब यसको मूल उद्देश्य भनेको हामीले घोगा बेचेर यदि मकै रोइहाल्यो भने हामी के गर्ने त भन्दाखेरि कम्तीमा कृषकको क्षमता अभिवृद्धि गरौँ र कृषकहरूलाई भोलि बिहान गएको अवस्थामा हामी यो पनि कुरा जोड्न सकिन्छ है भन्ने हेतुले अहिलेको यो बजेट मार्फत रहेर हामीले त्यो कार्यक्रमलाई पनि सँगसँगै राखेका छौँ। र त्यो कारणले गर्दाखेरि हामीले 11 लाख केही बराबर रकमको बराबरको कृषकले हामीले कन्ट्रिब्युसन गरेका छौँ भने 15 लाख रुपियाँ नितान्त नगरपालिकाको योजनामा सम्मिलित भएको रकम हो।
गत वर्ष चाहिँ हरियो घोगा कति मूल्यमा कस्तो बेचियो होइन, जस्तो घोगाका हिसाबले दिइयो कि केजीका हिसाबले दिइयो कि यो बेच्ने अवस्था कस्तो रहन्छ र मूल्य कसरी लिइन्छ?
घोगा बेच्ने सन्दर्भमा दुई तरिकाले हामीले बेचबिखन गरिरहेका छौँ। एउटा हामी ठेक्का दिने भन्ने हुन्छ। अब हामी जो किसान हामी बजार जान सक्दैनौँ, हामी जो बजार जान नसक्ने किसानहरू यहीँ घरमै आएर अटोमा अथवा विभिन्न अलिकति ठुला व्यापारीहरूले हामीसँग सोझै खरिद गरेर बजारमा लगेर बेच्नुहुन्छ र कतिपय किसानहरू आफै बजारमा जानुहुन्छ। बजारमा जाने किसानको मूल्य अलिकति बढी पर्छ, उहाँहरूले केही नभए पनि एउटा घोगालाई 10-12 रुपियाँसम्ममा उहाँले बेचबिखन गर्नुभएको छ भने यहाँबाट व्यापारीले लिएर जाँदै गर्दाखेरि एउटा घोगाको 7-8 रुपियाँमा बेच्नुपर्ने अवस्था छ। अब योभन्दा अगाडिको अवस्था हेर्दै गर्दाखेरि सकेसम्म किसानहरूलाई आफै बेचबिखन गर्नुहोस्, किन भन्दा मूल्य पनि बढी पाइने र श्रमको मूल्य आफैले नै प्राप्त गर्ने भएको कारणले गर्दाखेरि बढीभन्दा बढी किसानहरू आफै थोरै थोरै मकै, त्यही भएर हामीले मैले अहिले लटका कुराहरू गरेँ नि त, त्यो गइसकेपछि एउटा गराको मकै उत्पादन हुन्छ, बेचेर सिद्धिन्छ, अर्को गराको मकै उत्पादन हुन्छ, त्यो लगेर बेच्नुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि सकेसम्म किसानलाई आफै गएर बेच्नुहोस् भनेर त्यो किसिमको उहाँहरूलाई जानकारी प्रदान गरेका छौँ र त्यही अनुसारले प्रेरित पनि गरिरहेका छौँ।
सिँचाइको व्यवस्था चाहिँ कस्तो छ यहाँ?
सिँचाइका सन्दर्भमा हामीलाई यो बेलामा विशेष त हामीलाई कार्तिक, मङ्सिर, पुस, माघ, फागुनसम्म हामीलाई राम्रै छ। हामीले तिनाउको नदीबाटै आएको पानीबाट हामीले सिन्चित गर्छौँ हाम्रो खेतलाई। त्यसपछिबाट हामीलाई सिँचाइका सन्दर्भमा अलिकति समस्या पनि छ। हामीलाई हिउँदको बेलामा तिनाउको सतह पनि सुक्ने र त्यसपछिबाट हाम्रो सिन्चित गर्नुपर्ने क्षेत्रफल बढी भएको कारणले गर्दाखेरि त्यो बेलामा हामी एकदमै सोचेर कति लगाउने त भनेर एउटा गह्रोमा उस्तै पऱ्यो भने एउटा गह्रोको तरकारी चार्नको लागि पानी सिन्चित गर्नको लागि पनि एकदमै गाह्रो छ। सिँचाइका सन्दर्भमा हामीलाई अहिलेको समयमा एकदमै राम्रो छ, उचित छ। अनि त्यसपछिबाट हिउँदको समयमा विशेष त चैत, वैशाख, जेठसम्म हामीलाई एकदमै गाह्रो छ सिँचाइका सन्दर्भमा।
तपाईँहरूको अन्तिम उद्देश्य चाहिँ के हो त?
हामीले हाम्रो अन्तिम उद्देश्य भनेको मकैलाई स्थापित गर्ने, एउटा खाद्यान्न बालीको रूपमा मकैलाई स्थापित गर्ने र किसानलाई आत्मनिर्भर बनाउने र मकैबाट पनि केही गर्न सकिन्छ है, कृषिबाट पनि केही गर्न सकिन्छ भन्ने र बुटवल उपमहानगरपालिकालाई एउटा चिनारी प्रदान गर्ने र कृषिबाट पनि हामीले केही गर्न सक्छौँ है, कृषि पनि एउटा राम्रो आम्दानीको स्रोत हो भनेर एउटा स्थापित गर्ने र मोतीगञ्ज मकै पकेटलाई अहिले जुन चिनारी प्राप्त गरेको छ र त्यसलाई अझै विस्तार गर्दै लिएर जाने भन्ने खाल मूल उद्देश्य भनेको त्यही हो।
अब तपाईँ व्यक्तिगत रूपमा चाहिँ शिक्षण पेसामा पनि आबद्ध हुनुहुन्छ होइन, एक युवा हुनुहुन्छ, यता सक्रिय पनि हुनुहुन्छ कृषिमा पनि। यो दुईवटै क्षेत्रलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ र कृषिमा चाहिँ युवाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ भन्ने लाग्छ त?
धेरै धेरै धन्यवाद हजुरलाई। म हजुरले भनिसक्नुभयो, म शिक्षण पेसामा आबद्ध व्यक्ति। मैले दुईटै निकाय, म एउटा परामर्श मात्र, मैले एउटा समन्वयकारी भूमिका मात्र निर्वाह गरिरहेको छु। जति पनि काम हुन्छ उहाँ हाम्रा अग्रजहरू हुनुहुन्छ, मभन्दा अगाडिका बुवा अङ्कलहरूले उहाँहरूले खेतीका सन्दर्भमा कामहरू गरिरहनु भएको छ र म एउटा कम्तीमा एउटा समन्वयकारी भूमिका निर्वाह गरेर र सँगसँगै अब किसान के अरे युवाहरू पनि, म आफै पनि स्वदेशमा बसेको मानिस र किसानमै तल्लीन भयो भने, कृषकमै तल्लीन भयो भने केही गर्न सकिन्छ भन्ने खालको हेतुले मैले यो खालको समन्वयकारी भूमिका निर्वाह गरेको र मैले यो भन्दै गर्दाखेरि सबै काम मैले गरेको होइन, यसको परिकल्पनाकार आदरणीय बुवाहरू अङ्कलहरू हुनुहुन्छ, उहाँहरूले परिकल्पना गर्नुभएको, उहाँहरूकै साथ र सहयोगमा म उहाँहरूसँग पछि पछि मात्र हिँडेको, अरू सन्दर्भमा सबै कुराहरू उहाँहरूले मिलाइरहनु भएको छ। मैले कम्तीमा उहाँहरूलाई म पनि छु है सँगै भन्ने तरिकाले एउटा किसिमको सान्त्वना मात्र प्रदान गरिरहेको छु। धेरै कामहरू उहाँहरू अग्रजहरूबाटै सम्पन्न भइरहेको छ र त्यही हो, मैले अघि नै पनि भनिहालेँ, यसलाई युवा पिँढी र एउटा उमेरको पिँढीसँगको एउटा तालमेल मात्रै हो, नत्र भने धेरै कामहरू उहाँहरू अग्रजहरू हुनुहुन्छ, उहाँहरूले सिकेका कुराहरू यहाँ प्रयोग गर्नुभएको छ र मैले जुन आफ्नो शिक्षाबाट प्राप्त गरेका कुराहरूलाई मैले कागजी रूपमा सहयोग गर्ने कुराहरू, त्यसपछिबाट मैले केही समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने, कुनै तहहरूमा समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने कुराहरूमा मैले भूमिका खेलिरहेको छु। होइन भने धेरै कामहरू अग्रजहरूबाटै गरिरहनु भएको छ।
युवाहरू चाहिँ कृषिमा आउनु कतिको जरुरत देख्नुहुन्छ?
नेपाललाई साँच्चै नै विकास गर्ने हो भने र नेपालमा केही गर्न सकिन्छ भने पर कृषिबाटै गर्न सकिन्छ। अब यो म आफै एक्लै मात्रै बोलेर पनि भएन, विभिन्न तहका सरकार पनि रहेको कारणले गर्दाखेरि ती सरकारले पनि बुझ्नुपर्ने कुरा हो। जसरी बुटवल उपमहानगरपालिकाले एक किसिमको एउटा थालनी गरेको छ, हरेक तहका सरकारहरूले यसरी कृषकलाई भन्दा पनि युवा पिँढीलाई, कृषकहरूलाई त सबैले केही न केही किसिमले गरिरहनु भएको छ, युवाहरूलाई आकर्षित गर्नको लागि, कृषिमा आकर्षित गर्नको लागि विभिन्न तालिम र गोष्ठी र विभिन्न उहाँहरूलाई प्रेरित गर्न सकिएको खण्डमा देशको मुहार अहिलेको अवस्थामा, अब आगामी दिनहरूमा हामी औद्योगिकरणतिर गएछौँ, धेरै उद्योगहरू स्थापना गरेछौँ भने त त्यो आफ्नो ठाउँको कुरा भयो। अहिलेसम्मको अवस्था हेर्दै गर्दाखेरि हामी जति खनखोद गर्न सक्यौँ, जति खेतलाई प्रयोग गर्न सक्यौँ, त्यति नै हामी बढीभन्दा बढी उत्पादन गर्न सक्छौँ र कृषकहरूलाई र नेपाली जनतालाई आत्मनिर्भर बनाउन सक्छौँ भन्ने खालको सोचको विकास छ। र यदि युवा पिँढीहरू बिस्तारै बिस्तारै कृषिबाट पछाडि हट्दै जाने हो भने आगामी दिनहरूमा कृषि गर्न र योग्य खेतहरू पनि त्यत्तिकै बाँझो हुने अवस्था रहेको कारणले गर्दाखेरि युवाहरू आउनुपर्छ, युवाहरूले गर्नुपर्छ, यो भएको माटोलाई माया गर्नुपर्छ। यो भएको माटोलाई युवाहरूले अहिलेबाट खनखोर गर्न सुरु गरे पार भावी दिनहरूमा खेतीयोग्य जमिनबाट उत्पादन गर्न सकिन्छ, होइन भने आगामी दिनहरूमा केही वर्षपछिबाट खेत बाँझै हुने अवस्था पनि सिर्जना हुन सक्छ।
हुन्छ सर, यहाँले समय दिएर आफ्ना विचारहरू, आफ्ना अनुभवहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु।
धेरै धेरै धन्यवाद सरहरूलाई, यहाँ आएर हामी कृषकहरूलाई एक किसिमको हौसला पनि प्रदान गर्नुभएको छ र हाम्रा अनुभवहरू साट्ने एक किसिमको यो मौका दिनुभएकोमा यहाँहरूलाई धेरै आभार प्रकट गर्न चाहन्छु।
नमस्ते।
धन्यवाद, नमस्ते।